पुष्पकमल दाहाल प्रचण्ड, यो नाम अनि यो अनुहार तपाईले सुनेकै र चिनेकै हुनुपर्छ। पक्कै पनि गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री प्रचण्ड र सोभन्दा पछाडि पनि पटक पटक गरी 3 पटक देशकै प्रमुख कार्यकारी पद प्रधानमन्त्री जस्तो पदको बागडोर सम्हालेका प्रचण्डलाई आम नेपाली जनता जो सञ्चार माध्यमसँग जोडिएका छन् वा नेपालको वर्तमान परिवेशसँग जानकार छन् सबैले चिन्ने नै भइहाले। प्रचण्ड नेपालका वर्तमान राजनीतिक हस्तीहरूमध्येमा प्रमुख एक हुन् भन्दा फरक नपर्ला। उनले नेपालको राजनीतिमा पुर्याएको योगदान वा हानि अथवा व्यवस्था परिवर्तनका लागि गरेको सङ्घर्षको गुण वा अवगुणको बारेमा विस्तृत चर्चा परिचर्चा कुनै दिन गरौँला। आज भने नेपाली जनवृत्तमा प्रचण्डप्रतिको धारणा कस्तो छ भन्ने बुझौँ। भलै वर्तमान प्रतिनिधि सभाको कुल 275 सिटमध्ये प्रचण्ड नेतृत्वको राजनैतिक पार्टी माओवादी केन्द्रको 32 सिट मात्रै किन नहोस्, वर्तमान नेपाल बनाउन र नेपालको व्यवस्था परिवर्तनमा प्रचण्डको भूमिकालाई नजरअन्दाज गर्न सकिँदैन।
त्यो नयाँ धार 21औं शताब्दीको निम्ति आवश्यक पर्ने सर्वहारा क्रान्तिको नयाँ धारको सृष्टि पनि यहीँबाट हुन सक्नेछ।
नेपालमा भएको सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाको मालिक 240 वर्षीय शाहवंशीय राजतन्त्रको अन्त्य गर्नुमा होस् या नेपालमा पहिलोपटक संविधान सभा मार्फत संविधान जारी गर्नुमा, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, समावेशिता, धर्मनिरपेक्षता, जातीय विभेद, छुवाछुत, लैङ्गिक समानता, अन्याय र उत्पीडनमा परेकाहरूको स्वतन्त्रता या विचार अभिव्यक्तिको स्वतन्त्रतामै किन नहोस्, जुन पछिल्लो समय भएको परिवर्तनको प्रमुख श्रेय प्रचण्डले नेतृत्व गरेको उनीहरूको भाषामा भन्नुपर्दा 10 वर्षे जनयुद्धलाई नै जान्छ। संविधानमा जनयुद्ध नभनेर सशस्त्र सङ्घर्ष भनिए तापनि यही जनयुद्धको आडमा 62-63को 19 दिने जनआन्दोलन भयो। यही आन्दोलन पश्चात नेपालको राजनीतिक घटनाक्रम र शासन व्यवस्थाले नयाँ मोड लियो। प्रचण्ड नेतृत्वको माओवादी वार्ता मार्फत शान्ति प्रक्रियामा आयो भने लामो समय भूमिगत जीवन बिताइरहेका प्रचण्ड सहितका माओवादी नेताहरू सार्वजनिक भए, जुन सार्वजनिकले नेपालको हरेक क्षेत्रमा सनसनी मचाएको थियो। प्रचण्ड नेतृत्वको माओवादी शान्ति प्रक्रियामा आइसकेपछि जनताको लागि बन्ने कानुन जनताले नै बनाउनुपर्छ भन्दै नेपालकै इतिहासमा पहिलोपटक संविधान सभाको निर्वाचन गरियो, जुन निर्वाचनमा माओवादीले पनि भाग लियो। उक्त निर्वाचनमा नेपाली जनताले माओवादीको विचार, सिद्धान्त, उनीहरूले बोकेको परिवर्तनको एजेन्डालाई राम्ररी विश्वास गरे। फलस्वरूप संविधान सभाको निर्वाचनमा 601 सिटमध्ये 220 सिटमा जित हासिल गर्दै 9 मनोनित सभासदसहित 229 सभासद सहितको नेकपा माओवादी पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बन्न पुग्यो। त्यस पछाडि प्रचण्ड झन हिरो भए। ठुलो दलको हिसाबले अन्य दलहरूको सहकार्यमा प्रचण्ड पहिलो पटक नेपालको प्रधानमन्त्री 2065 भदौमा भए। संविधान बनाउन संविधान सभाको कार्यकाल 2 वर्ष थियो। राजनीतिक खिचातानी र विभिन्न स्वार्थको कारण 2 वर्षमा संविधान जारी भएन। पछि 4 वर्ष कार्यकाल थपियो र पनि संविधान जारी हुन नसकेपछि संविधान सभाको विघटन गरी पुनः दोस्रो संविधान सभाको निर्वाचन भयो। संविधान सभाको दोस्रो निर्वाचनसम्म आइपुग्दा प्रचण्डलाई सत्तामोहमा लागेको, आफ्नो सिद्धान्त र विचारहरू बिर्सिएको जस्ता आरोपहरू लाग्न थालिसकेको थियो भने विभिन्न चरणमा पार्टी फुटले कार्यकर्ता र मतदाताहरू यत्रतत्र छरिएका थिए र दोधारमा थिए। फलस्वरूप दोस्रो संविधान सभाको निर्वाचनमा माओवादी 601 सिटमध्ये 83 सिट ल्याउँदै तेस्रो ठुलो दलमा सीमित हुन पुग्यो। यति बेलासम्म पनि प्रचण्डको ओज घटिसकेको थिएन। नेपाली राजनीतिक वृत्तमा प्रचण्डको छुट्टै स्थान थियो। यही निर्वाचित संविधान सभाले अघिल्लो संविधान सभाले गर्न नसकेको बाँकी काम पूरा गर्दै 2072मा जनताले बनाएको मुलुकको पहिलो संविधान जारी गर्यो। त्यस पछाडि हालसम्म 2074 र 2079 गरी दुई पटक प्रतिनिधि सभाको निर्वाचन भयो। दुवै निर्वाचनमा 275 सिटमध्ये 53 र 32 गरी प्रचण्ड नेतृत्वको माओवादी केन्द्र तेस्रो ठुलो दलको रूपमा त छ, तर ग्राफ हेर्दा यो घट्दै गइरहेको छ। भनौँ प्रचण्डको लोकप्रियता कम हुँदै गइरहेको छ। यी बीचमा प्रचण्डको राजनीतिक तथा व्यक्तिगत जीवनमा धेरै उतार चढाव आए। दुई पटक प्रधानमन्त्री बने, पार्टी जुटे, पार्टी फुटे, छोरा र पत्नी गुमाए, तर राजनीतिमा उत्तिकै सक्रिय भएर लागिरहने प्रचण्डको लोकप्रियता फेरि के बढ्न थालेको हो त? प्रचण्डको लोकप्रियता के कारण कम भइरहेको थियो भन्ने त हामीले बुझिसक्यौँ। सत्तामोह, विचार परिवर्तन, अस्वाभाविक गठबन्धन, जनयुद्धको व्यवस्था तथा आश्चर्यजनक निर्णयहरूले गर्दा उनलाई विभिन्न आरोपहरू लाग्न थालेका थिए। हुन पनि यी व्यवहारहरूले गर्दा केही हदसम्म देशलाई अस्थिर बनायो। फेरि नगरी पनि नहुने, सत्ता हातमा पार्न त गर्नु नै पर्ने थियो। तर हाल फेरि प्रचण्डको लाेकप्रियता के बढ्न थालेको हो त? यदि हो भने किन त भनेर हामी हेरौँ। अहिलेको जनभावना बुझ्दा र सरसर्ती सामाजिक सञ्जाल निहाल्दा पक्कै पनि प्रचण्डको लाेकप्रियता बढ्न थालेको हो। सामाजिक सञ्जालमा देखिने पोस्ट र कमेन्टहरूले त्यही भनिरहेको छ। अरूभन्दा प्रचण्ड नै ठिक हो, अहिले आएर प्रचण्ड ठिक लाग्न थाल्यो, प्रचण्डलाई चिन्न ढिलो गरेछु जस्ता विचारहरू र कमेन्टहरू बढी आउनु र उनलाई गाली नगण्य मात्रामा आउनुले पनि यो बताइरहेको छ। अहिलेका उनै सरहका अन्य पार्टीका शीर्षस्थ नेताहरूलाई हामी 90% गाली गरिरहेको सामाजिक सञ्जालमा पाउँछौँ भने प्रचण्डको पक्षमा उति नै 90% तारिफ भेटिन थालेको छ। त्यसो त उनको फेसबुक पेजमा लाइक र फलोवर्सलाई निहाल्ने हो भने पनि अन्य शीर्षस्थ नेताहरूको तुलनामा उनको धेरै छ। फेरि यो लाइक तथा फलोवर पहिलेदेखिकै निरन्तरता नभएर पछिल्लो केही महिनामा ह्वात्तै बढेको हो, जुन समय उनीसँगैका अन्य पार्टीका शीर्षस्थ नेताहरूको फलोवर सङ्ख्या निरन्तर घटिरहेको थियो। त्यसो त सामाजिक सञ्जालमा बढेको लोकप्रियताले के प्रभाव पार्दैन भन्नेहरूको जमात पनि कम छैनन्, तर जहाँ बढे पनि बढ्नु त लाेकप्रियता बढेकै हो। फेरि सामाजिक सञ्जालको लोकप्रियतालाई कम आँक्न पनि सकिँदैन, जसको ज्वलन्त उदाहरण हर्क साङपाङ, बालेन र रवि लामिछानेलाई पनि हेर्न सकिन्छ। आखिर के कारणले बढ्दैछ त प्रचण्डको लाेकप्रियता? लाेकप्रियता बढ्नुको मुख्य कारण अन्य नेताहरूसँगको तुलना नै हो। हाल सञ्चार र सामाजिक सञ्जालले गर्दा सबै जनता सचेत छन्। कसले के गर्छन्, के भन्छन् निहालिरहेका हुन्छन्। यसरी हेर्दा प्रचण्ड सरकारमा त छैनन्, तर जति बेला प्रचण्ड सरकारमा थिए त्यो बेला केही जनताले महसुस हुने गर्ने गरी काम सरकारले गरिरहेको जनतामा परेको थियो, जुन हाल त्यस्तो अनुभूति हुन नसकेर बरु प्रचण्ड सरकार नै ठिक थियो भन्नेहरूको भिड बढेको पाइन्छ।
बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर बनेको सरकार हो यो।
यसो हुनुको मुख्य अर्को कारण उनी जनताको सरोकारको विषयहरूमा गम्भीर भएर लाग्छन्। भलै त्यसको नतिजा ढिलो चाँडो आउला, तर त्यसलाई राम्ररी सुन्छन् र राम्ररी नै प्रतिक्रिया दिन्छन्। अन्य शीर्ष नेताहरू जस्तै अन्ठ न सन्ठको जवाफ दिने, पत्रकारहरूले सोधेको प्रश्नहरूबाट बेतुकको व्यवहार देखाउने र भाग्ने काम उनी गर्दैनन्।
होइन, यो केही वर्षदेखि स्ट्याटस चाहिँ एकदम आइरहेको छ। बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ। रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाए यहाँ नेपालमा पढाइ छोड्नु पाउने?
उहाँले इङ्गित गर्नुभएको छ युवाहरूले अथवा देशको लागि सोच्ने प्रधानमन्त्री चाहिँ हाम्रो देशले कहिले पाउँछ र हाम्रो देशले विकासको गति कहिले लिन्छ भन्ने चाहिँ उहाँको प्रश्नको आशय।
तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ?
काठमाडौँका मेयर शाहले चाहिँ होइन, यो अनधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ छेकियो, बस्तीले छेक खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
कति कराउने मान्छे गराउनुहोस्। लाज पनि छैन, लाज त यहाँहरू लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
उनी राम्ररी बोल्छन् र आफ्ना भाषणहरूमा हाँसी मजाक पनि गर्छन्, तर चाहिँदो मात्र गर्छन्। यही कारणले पनि अहिलेको युवा पुस्तामा उनको लाेकप्रियता बढ्दै गएको हो कि भन्न सकिन्छ। यस कुरालाई प्रमाणित गर्ने अर्को गतिलो उदाहरण भनेको पछिल्लो समय स्वतन्त्र शक्तिको रूपमा उदाएका हर्क, बालेन र नयाँ शक्तिको रूपमा उदाएका रवि लामिछानेप्रतिको व्यवहार पनि हो। अन्य पार्टीको नेताहरूसँग हर्क बालेनको पानी बाराबारको अवस्था सिर्जना हुँदा पनि प्रचण्डले अहिलेसम्म कहिले पनि उनीहरूलाई नराम्रो भनेको सुनिएको छैन।
कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छ। काठमाडौँमा त्यस्तै।
उनी नयाँ शक्तिहरूलाई लोकतान्त्रिक फुलबारीमा उम्रिएका सुन्दर फुल भन्छन् र त्यो फुल कस्तो फुल्छ भनेर हेर्नलाई फुलाउनु पर्ने तर कोपिलामै निमुठ्न नहुने कुरा राख्छन्।
सत्य के हो भने मैले बालेन र हर्क साम्पाङले चुनाव जित्दै गर्दा मैले यो अहिलेको हाम्रो लोकतान्त्रिक गणतन्त्रको लोकतन्त्रका नयाँ फुलहरू हुन्, यिनलाई संरक्षण गर्नुपर्छ भनेकै हो। त्यो भनाइप्रति म अहिले पनि दृढ छु।
उहाँले गरेको काम कस्तो लागिरहेछ र उहाँलाई के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ बालेन र हर्कलाई पार्लियामेन्टको रोस्टमबाट नै नेपालको अहिलेको लोकतान्त्रिक फुलबारीका दुईटा नयाँ थुङ्गा फुल हुन् भनेर संश्लेषण गरेको थिएँ। मेरो विचारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ।
अन्य पार्टीका नेताहरूले तुच्छ भाषा प्रयोग गर्दा उनी बालेनजी हर्कजी भनेर सम्बोधन गर्छन् त कहिले साथ दिन हर्कको श्रमदान कार्यक्रममा पुगेर आफै सहभागिता जनाउँछन्।
भने नि ऊ जितेर गयो कि हारेर गयो, फोहोर सडकमा झारेर गयो, 1 लाख मान्छे उतार्छु भन्थ्यो, 1 लाख जरिवाना हात पारेर गयो।
त्यो बालेनको कुरा हो। तपाईँले त्यो कुरा ल्याएर भन्नुभएको छ। त्यसलाई कहाँबाट अधिकार भयो थियो तपाईँले हाम्रो चाहिँ के अरे 1 लाख तैँले जरिमाना तिर भनेर चाहिँ त्यो मेयरले चाहिँ हाम्रो चाहिँ के अरे उसलाई भन्न पाउँछ कहीँ?
कसलाई कसलाई कसलाई, कुन मेयरलाई, कुन मेयरलाई
काठमाडौँको मेयरलाई लेखाएन चिठी।
अधिकार छैन? कानुन टेकेर उहाँले पत्र लेख्नु भएको छ।
त्यो कहाँको चाहिँ त्यो चाहिँ के अरे महाराज भएछ त्यो?
यसबाट पनि प्रष्ट हुन्छ कि उनको नयाँ उदाएकोहरूप्रति कस्तो धारणा छ भनेर। त्यसो त प्रचण्ड नेतृत्वकै सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी दुई पटक सरकारमा गएको थियो र दुई पटकसम्म रवि लामिछाने गृहमन्त्री पनि बनेका थिए। रवि लामिछानेकै केसमा हेर्दा पनि सहकारी ठगी मुद्दा प्रक्रियामा मुछिएका अन्य पार्टीको नेताहरूलाई अनुसन्धान नथालिएको भनी अनुसन्धान गर्दा आफ्नो पराई केही नठानी सबैलाई समान रूपमा अनुसन्धान गर्नुपर्ने, राजनीतिक प्रतिशोधकै कारण रविलाई मात्र दुःख दिन नहुने भनेर उनले भनेका थिए। आफ्नो पराईकै कुरा गर्दा प्रचण्ड सरकारमा हुँदा सरकारले विभिन्न भ्रष्टाचारका फाइलहरू खोल्नु र आफ्नै पार्टीको नेता तथा सरकार साझेदार पार्टीको नेताहरू पनि गिरफ्तार गरी अनुसन्धान गर्नु पनि उनको लाेकप्रियता बढ्नुको अर्को कारण हो। त्यसो त उनी देशलाई घात हुने सम्झौता तथा काम भ्रष्टाचारमा कम नाम मुछिए तापनि अन्य पार्टीको नेताहरूको जस्तो भ्रष्टाचारको संरक्षणमा भने लाग्दैनन्। यसो भन्दै गर्दा प्रचण्डलाई साँच्चीकै जनताले मन पराउन थालेका हुन् वा अन्य नेताहरूभन्दा विकल्पको रूपमा उनी राम्रो हो भनेर कमेन्ट बक्सहरूमा भने जस्तै जनताले प्रचण्डलाई ढिलो चिनेका हुन्। हालको व्यवस्था परिवर्तनको श्रेय र यस्तै सरल स्वभावको आडमा बढ्दै गएको लोकप्रियतालाई विगतको गल्ती र कमी कमजोरी सुधार्दै के फेरि प्रचण्डले आफैले ल्याएको उपलब्धिहरूलाई संस्थागत गर्दै प्रचण्ड युगका नायक बनिरहन सक्लान् त?
इतिहास बनाउन सक्ने व्यक्ति प्रचण्ड हो।
एक्ज्याक्टली।
संसार सामान्य मान्छे इतिहासमा जन्मिन्छन्, विभिन्न कालखण्डमा विशेष मान्छेले इतिहास बनाउँछन्। त्यो इतिहास बनाउन सक्ने विशेष मान्छे चाहिँ प्रचण्ड हो।